भदौ 27 र 28 गतेका लागि तय भएको विधान महाधिवेशनमा पेश गर्न तयार गरिएको एमालेको विधान संशोधन मस्यौदामा अहिलेको संरचनामा व्यापक हेरफेर गरिएको छ। यसमा नेता नेपाल पक्षले असन्तुष्टि जनाएको छ। नेपाल समूहले एकताका लागि विधान महाधिवेशन र सदस्यता नवीकरण रोक्नुपर्ने शर्त राखेको थियो। पार्टीको पछिल्लो कदमले एकतालाई थप जटिल बनाएको नेपाल समूहका नेताहरूको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाउन चाहेकाले एकताको सम्भावना करिब सकिएको नेता नेपाल निकट नेता विरोध खतिवडा बताउनुहुन्छ।
हामीले पार्टी एकताको लागि भनेर अस्ति हाम्रो जुन बैठक बसेको थियो त्यसले केही पनि निर्णय नगरिकन आफ्ना गतिविधि रोक र पार्टी एकतालाई प्राथमिकता देऊ र अहिले जुन त्यो गाउँ अधिवेशन, वडा अधिवेशन, के विधान अधिवेशन भनिएको छ त्यसलाई स्थगित गरेर एकतालाई प्राथमिकता देऊ भन्दा उनले त्यसलाई पनि इन्कार गरेर हाम्रो अनुपस्थितिमै यो जुन निर्णयहरू अगाडि बढाए यसबाट केपी ओली पार्टी एकता चाहँदैनन् भन्ने कुरो पुष्टि भएको छ। फागुन 28बाट केपीले पार्टी फोड्न चाहेको हो, हामीले जोगाउन चाहेको हो। यो जोगाउन प्रयत्न गर्दा गर्दै पनि उनी चाहिँ लगभग हरेक स्टेपमा फुटाउँदै फुटाउँदै गइरहेछन् र हिजोको घटनाक्रमले झन् त्यो पार्टी फुटको के भन्छ अन्तिम बिन्दुमा पुगेको मैले देखिरहेको छु। सम्भवतः चाहिँ केपीले पार्टी फुटाएरै छोड्छन्।
ओली पक्षले भने यसको खण्डन गरेको छ। नेता नेपालले एकपछि अर्को शर्त राखेर एकता प्रक्रिया लम्ब्याउन खोजे जस्तो गरेर अरू दललाई सहयोग गरेको ओली पक्षका नेताहरू बताउँछन्। अब नेता नेपाल आए उहाँका लागि ढोका बन्द नहुने र उहाँबिनै पार्टी अगाडि बढ्ने नेताहरू बताउँछन्।
पार्टीलाई डिफङ्क्ट बनाएर आफू चाहिँ समानान्तर रूपमा गतिविधि गरिरहने कुराले चाहिँ हामीलाई एउटा आशंका के भयो भने कतै पार्टीमा आउन पनि नआउने तर योजनाबद्ध रूपमा नेकपा एमालेलाई चाहिँ गतिहीन बनाइदिने हो कि भन्ने त्यो षड्यन्त्र बुझेपछि अब हामी चुपचाप बस्दैनौँ। मिल्न सक्ने अवस्था एकदमै छ। अहिले पनि वार्ता संवाद निरन्तर जारी छ र हामीले विधान अधिवेशन भदौको 27 र 28 गते तोकेका छौँ। त्यसबेला विधान अधिवेशनमा हामी विधानलाई चाहिँ व्यापक रूपमा चाहिँ परिमार्जनसहित पास गर्छौँ र त्यसले पार्टी एकतामा कुनै पनि प्रकारको अवरोध खडा गर्दैन।
नेपाल पक्षले काङ्ग्रेस र माओवादीसँग मिलेर पार्टी ध्वस्त पार्न लागेकाले पार्टीका गतिविधि नरोकेको ओली पक्षका नेताहरू बताउँछन्। तर एकपक्षीय रूपमा संगठनात्मक संरचनामा उथलपुथल आउने गरी विधान संशोधनको मस्यौदा तयार गरिनु विवाद विभाजनतिर धकेल्ने प्रयास भएको नेता नेपाल पक्षका नेताहरूको आरोप छ।
उहाँ एकता चाहनुहुन्न, उहाँ कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नतिर लाग्नुहुन्छ। उहाँको धारणा थियो। उहाँ जे जस्ता कुरा गरे पनि अहिले पब्लिकली एकता चाहेको कारणले गर्दाखेरि उहाँ एकताको शब्द दुई चारवटा छोड्ने हो। सबै कुरा जाने उहाँको जाने विसर्जनतिरकै बाटो छ। अब केही समय जबसम्म एकताको अलिकति पनि पोइन्ट बाटो छ भने त्यहाँसम्म हामी लाग्नुपर्छ। अब हुँदै नहुने भयो भने कम्युनिस्ट आन्दोलन नै विसर्जन हुने स्थिति आयो भने त त्यो एकताका नाउँमा नेकपा एमालेका नाउँमा बसिरहन कम एउटा हामीले जो सोच र विचार मार्क्सवादी विचार लगाएका छौँ त्यो विचार नै विसर्जन भयो भने र एमाले भनेर त बसिरहन सकिँदैन।
दोस्रो तहका नेताहरूले यसबीचमा एकताका लागि अनेक प्रयास गरे पनि सफल हुन सकेन। नेपाल समूहले भने संसद विघटनदेखि संविधान, पार्टी र आन्दोलन विरुद्ध अध्यक्ष ओलीले गरेका सबै कामको भण्डाफोर गर्न देशभर प्रशिक्षण कार्यक्रम गर्ने गरी तयारी गरेको छ। उता ओली पक्ष नेपाल पक्ष र अर्को विरुद्ध मैदानमा उत्रिएपछि एकताको ढोका करिब बन्द भएको जानकारहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ।